नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Bikram Yonjan. अनि फेरि मैले आज चाहिँ भ्लग लिएर आएको छु। अनि सबैजना सोचिरहेको होला कि मास्क किन लगाइरहेछ भनेर। यो चाहिँ सबैजनालाई थाहा छ कि अहिले चाहिँ यो कोरोना भाइरसले एकदम वर्ल्डमै एकदम त्रास फैलाइरहेछ। त्यही भएर चाहिँ मैले मास्क लगाएको छु, किनकि फर्स्ट सेफ्टी हो। साउथ कोरियामा पनि मान्छेहरूलाई भनौँ न त 10-12 जनालाई चाहिँ कोरोना भाइरस छ भनेर चाहिँ न्युज आएको थियो। त्यही भएर मैले नि आज मास्क लगाएर हिँडेको छु, बाहिर निक्लिँदैछु। त्यही हो। अनि यो चाहिँ खासमा मैले यो काकाओ म्यापको बारेमा हल्का भिडियो बनाऊँ भनेर गरेको छु। अनि यसो मैले स्क्रिनसट पनि राखेको छु। म चाहिँ यहाँ खासमा अहिले चाहिँ म यो याङफ्याङ भन्ने ठाउँमा जाँदैछु, त्यहाँको टर्मिनलसम्म। त्यहाँनिर म साथी भेट्न जान लागेको हो खासमा चाहिँ। त्यही हो, जाडो छ अझै पनि, जाडो सकेको छैन, हल्का चिसो छ, त्यही भएर हल्का बाक्लो पनि लगाइरहेको छु। त्यही हो, काकाओ म्याप एकदम हेर्नु सजिलो पनि छ, गाह्रो पनि छ। अब हेर्न जाने भने चाहिँ एकदम सजिलो छ। अब कसरी भन्ने अब यसलाई, त्यही हो। अब आफूलाई आफ्नो समय बचाउनुको लागि चाहिँ यो म्याप युज गर्दा चाहिँ एकदम राम्रो हुन्छ। जस्तै कि अहिले मैले यो स्क्रिनसटमा देखाइरहेको छु, म रुमदेखि अब यहाँनिर याङफ्याङ टर्मिनलसम्म चाहिँ जाँदाखेरि चाहिँ कसरी जाने भनेर चाहिँ मैले सर्च गरिसकेँ। त्यहाँनिर चाहिँ बस नम्बर अनि कति मिनट लाग्छ, टाइम कति लाग्छ अनि कहाँदेखि चढ्ने सबै कुरा देखाइरहेछ। त्यसकै लागि भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको हो खासमा। भ्लग भने नि हुन्छ, जे भने नि हुन्छ। अनि यो साइड के अरे साउन्ड चाहिँ एकदम नोइजी आइरहेको होला मेबी, किनभने यसको यो गोप्रोको इन्टरनल माइकबाट गरेर हो, मसँग एक्स्ट्रा माइक छैन, त्यही भएर हो। हेर्दै गर्नु होला एकछिन, समय निकालेर हेर्दै हुनुहुन्छ होला, त्यसको लागि चाहिँ एकदम thank you रिया छ। त्यही हो, फर्स्टमा चाहिँ म यहाँबाट अब तल बस रोक्ने स्टपसम्म चाहिँ जाँदैछु। I think 10 minute पछि आइपुग्छ होला बस। त्यतिन्जेलसम्म चाहिँ हल्का यताउति बोल्दै जाउँ न बिस्तारी भनेर चाहिँ हो। तर एउटा कुरो चाहिँ जहिले पनि बस चढ्नु छ भने आफू बसेको ठाउँबाट कतै जानु छ भने चाहिँ फर्स्टमा चाहिँ 5 मिनट्स अथवा 10 मिनट्स अगाडि गएर चाहिँ बस स्टपमा गएर चाहिँ बस्दा राम्रो, किनभने यहाँनिर चाहिँ हाम्रो नेपालको जस्तो चाहिँ हुँदैन। किनभने जहाँ पाए त्यहीँ रोक्नु पाइँदैन, मान्छे कुरिरहँदैन, यसको एक्ज्याक्ट टाइममा आउँछ यो बसहरू पनि। त्यही भएर चाहिँ सकेसम्म 5 मिनट अथवा 10 मिनट अगाडि गएर बस्दा चाहिँ केही बिग्रिँदैन। किनभने अब सहर एरियामा हो भने चाहिँ एकदम सजिलो छ, किनकि त्यहाँनिर एभ्री 5 मिनट्स 10 मिनट्स पछि चाहिँ आइरहन्छ बसहरू। अनि यस्तो गाउँ एरियामा छ भने चाहिँ त्यही 20 मिनट्स 30 मिनट्सको ड्युरेसनमा चाहिँ बस आउँछ, कुरिरहनुपर्छ। एउटा बस मिस हुने बित्तिकै टाइम चाहिँ धेरै लाग्छ, कुर्नुपर्छ। त्यही भएर चाहिँ म चाहिँ सबैजनालाई त्यही सजेस्ट गर्छु कि अलिक 5 मिनट अथवा 10 मिनट अगाडि गएर बस्दा चाहिँ एकदम बेस्ट हुन्छ। म चाहिँ अहिले बस रोक्ने ठाउँमा आइपुगिसकेँ। I think अब त्यस्तै 5 मिनट्स पछि चाहिँ बस आइपुग्छ होला। अनि यहाँनिर म्यापमा देखिरहनु भयो होला, यहाँनिर म अहिले कहाँनिर उभिरहेको छु भनेर। यो जिपिएस ट्र्याक हुन्छ यहाँबाट। अनि यहाँनिर चाहिँ बस रोक्ने ठाउँको यो साइन पनि दिइरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, सजिलो छ म्याप हेर्नलाई। अनि यहाँनिर टाइमहरू पनि दिइरहेको हुन्छ। अलमोस्ट 44 मिनट लाग्छ यहाँबाट म त्यो टर्मिनलसम्म जानलाई। रुमदेखि निक्लेको टाइम हो यो चाहिँ। अनि यहाँनिर कतिवटा स्टेसनहरू छ भने रोक्ने ठाउँ भनौँ न, रोक्ने ठाउँ छ भने 37वटा रोक्ने स्टेसनहरू छ। 37 भनेपछि लगभग लगभग त्यही 44-45 मिनट लाग्छ। अनि त्यही हो, अब बस चाहिँ कोही कतिखेर आइपुग्छ त्यो चाहिँ अलिक अहिले यहाँनिर देखाइरहेको छैन, किनकि यहाँनिर चाहिँ अहिले यो नयाँ बनाउँदैछ जस्तो लागिरहेछ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई देखाएन भने चाहिँ त्यो के अरे टर्मिनल जुन हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ नि जुन बसको, त्यो टर्मिनलमा गएर चाहिँ त्यहाँनिर एउटा के भन्छ टाइम टेबलको एउटा पेपर टाँसेको हुन्छ, त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ कति बजे यहाँ आइपुग्छ बस, कति बजे त्यहाँबाट हिँड्छ त्यो बस, अनि आफू बसेको ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कति मिनट लाग्छ त्यो चाहिँ आफूलाई थाहा भयो भने एकदम राम्रो। किनकि अब म यहाँनिर देखिरहनु भयो होला पोस्टर पनि, म पोस्टर पनि राखिदिन्छु मेरो त्यहाँबाट आउने। त्यहाँबाट चाहिँ 1 बजे आउँछ, अन्त यहाँसम्म आइपुग्दाखेरि चाहिँ लगभग लगभग 10 मिनट लाग्छ। त्यही भएर चाहिँ म अहिले एक्ज्याक्टली भन्नुपर्दा 6 मिनट 8 मिनट भइसक्यो, अब 2-3 मिनटमा आइपुग्छ होला। ओके, अब सिधै अब बस आएपछि बसभित्र चढेर अनि के के देखिन्छ बाटोमा भनौँ न, त्यो हल्का भिडियोहरू, अनि त्यो जिपिएसले कहाँसम्म यो देखाउँछ आफूलाई, त्यो सबै त्यो ट्र्याक पनि गर्दै जान्छौँ। अनि म वहाँ पुगेपछि नै तपाईँहरूलाई हल्का इन्फर्मेसन दिन्छु अझै, त्यसको लागि चाहिँ हेर्दै गर्नुपर्छ है। अलिकति बल्ल बल्ल बस आइसकेको छ, थाहा नभएर। अब एकैचोटि टर्मिनल जाउँ, अनि टर्मिनलमा ओर्लेर फेरि कुरा गरौँ। अनि यहाँनिर जिपिएस पनि अन गरिराखेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खालको इन्टरफेस आउँछ मोबाइलमा चाहिँ, यहाँ यसरी आउँछ। अब यहाँ हल्ला यहाँनिर बोल्न मिल्दैन, त्यही भएर म अहिले बोल्दिनँ तपाईँहरूसँग है। त्यही हो, अब म बाहिरको भ्यूहरू अलिअलि देखाउँछु। Keep watching.
I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you coming back. I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you coming back. Call me when you want, baby, I can take it on my heart. Oh, yeah, yeah. Give me your love, yeah, yeah. Call me when you want, baby, I can take it on my heart. Oh, yeah, yeah. Give me your love, yeah, yeah, yeah. I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you coming.
Almost 감사합니다. Okay, टर्मिनलमा ओर्लिसकेँ म। डेढ घन्टा कति हो, 30 मिनट्सको यात्रा गर्दाखेरि चाहिँ झुपझुप भइसकेको थिएँ म गाडीमा, तर मैले यो भिडियोको लागि भनेर चाहिँ सुतेन। अब साथी आउँछ होला, अनि एकछिन भेट्छु अनि गफसफ गर्छु। त्यो चाहिँ म देखाउँदिनँ किनभने मैले यो खासमा चाहिँ आज काकाओको लागि मात्र बनाएको हो यो भिडियो। कहाँ गयो? अहिले चाहिँ म टर्मिनल आइपुगिसकेँ है। खासमा यही हो याङप्यङ टर्मिनल। यो चाहिँ खासै ठुलो छैन। त्यही हो, अब चाहिँ ऱ्यापअप गर्छु। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजको लागि यति नै। See you next video. Thank you.